नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि अर्को भ्लगमा। म फेरि पनि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु, सुरुवात गर्दैछु। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै भएर दिनकै बिहानै बेलुकै दर खान हिँड्दैछौँ। आज पनि दर खान जान लागेको। म यता हुनुहुन्छ पोके बुढी, छामा हुनुहुन्छ, यता छामा हुनुहुन्छ, यता आमा र बाबा। अनि खास गरी केटाकेटीलाई लिने भनेर चाहिँ हामी अबेलासम्म बस्यौँ घर, पढाइ छैन भनेर। तर लास्टमा चाहिँ 4 बजीसम्मै पढाइ हुँदो रहेछ। मैले सरलाई फोन गरेको त अनि 4 बजीसम्मै हुँदो रहेछ। त्यही भएको भएर मैले चाहिँ नानीहरू कसैलाई पनि लिएन। जेम्स पनि आएन, जेम्स पनि जान मानेको थिएन स्कुल, त्यसलाई फोन गरेर गाली गरिदिएको नि गयो। अनि दिदी चाहिँ बिहानै आइसक्यो काम गर्नको लागि। त्यो त अब काम गर्ने, अब जता गयो नि काम गर्ने, म चाहिँ बस्ने हो। माइत आएपछि नि कसले काम गर्छ भन्दै गएको थियो नि। त्यही हो, आज पनि त खाँदैछौँ, कस्तो हुन्छ के हुन्छ। तिलमा दिदी भनेर चिन्नुहुन्छ हजुरहरूले पहिलेको भ्लगमा नि होइन। त्यहीँ जाँदैछौँ हामी दर खानको लागि। हजुरहरू पनि आउनु होला, नाच्नु होला है। होइन के हो र पाहुना बोलाएर यस्तो चुपचापै पाहुना बोलाएको कि होइन, हामी त आइमै।
हम त खाएर सुतेको, खाएर सुत्यौँ हामी त अब त राम्रोसँग।
एउटा त सुतिसकेको त्यहाँ। Hands up, hands up.
यो भनेर
यो बुङ्गुरको मासु चाहिँ स्पेसल्ली मलाई राखिदिएको अरे, अरू कसैलाई नि होइन, मलाई मात्रै। कुखुराको मासु अनि पुलाउ अनि यो बुङ्गुरको मासु, अचार,
चिसो त्यस्तो हो मान्छेले।
चिसो। ए।
त्यसो भए त माथिबाट तल झर्यो।
आज कति दिन भयो यता यता भाग्न बसेको,
तल।
पेट पनि त्यस्तै घैँटो जस्तै भइसक्यो।
सबभन्दा सानो पाहुना, खाँदै नखाने पाहुना। उही ल हेरेको नि ल, अझ हेरेको
हेरेछ अझ पल्लक्क के को हेरोस् त्यहाँ।
आँखा बताएको रिसाएर ठ्याक्कै मलाई तिन माइलीले गरेको के पर कहाँ आँखा बताएको नि मैले टेर्छाएपछि त्यस्तै गरेको क्या। अब घर जानु पर्यो भनेको त छोराछोरी त यहीँ डुगुरिहान के अरे।
तिनीहरूलाई पनि त बोलाएको बोलाएको सबै सम्पूर्णलाई बोलाएको बोलाएको।
बोलाएको तर स्कुल थियो।
लास्ट त पाउन अनि अझ दुईजना लास्ट त। त्यसपछि फेरि म एक्लै सुत्ने।
बरा।
अस्ति नै एक्लै सुतेँ एक रात।
अघि जाने भन्दाखेरि छोराछोरी आए, अहिले जाने भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ पानी परेर। हेर्नु त कति ठुलो पानी परेछ। त्यो दिमाग खराब छ, पान पराग छ, दिमाग खराब छ। हामी चाहिँ घर हिँड्यौँ साथीहरू, पानी परेर। बाबुलाई चाहिँ यहाँ अघि बेहुली बनाइदिएको थियो यो दिदीको उस उइन्चिटर लगाइदिएर, अनि त्यसपछि उइ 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 गरेर रोइ भन्छ। पहिला पहिला त आजकलको बेहुलीहरू त हाँ आमा भनी भनी रुन्छन् नि होइन, पहिला पहिलाको बेहुलीहरू त उइ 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 भनेर रुन्थ्यो भने हामी केटाकेटीमा जसको बिहामा जाँदाखेरि पनि जो बेहुलीहरू त जहिले उइ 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 भनेर रुने। अनि त्यसपछि बिहामा के अरे मरुमा मरेको ठाउँमा जाँदाखेरि फेरि ऐ ऐ के भन्छ दिदी यता
कुनै के कुनै के
मरेकोमा जाँदाखेरि रुँदाखेरि त्यसरी म रुने रे। अनि फेरि बेहुली रुने फेरि कसरी रे?
उइ उइ त्यो बेहुलीकोमा बेहुलीका उइ उइ उइ
हँसाएर दिदी अघि त्यही भन्दै हँसाएर कस्तो हाँसो लाग्यो बाटोमा हेरेर। यो हिँडेपछि त मुख खाली नै हुन्न के।
मैले हिजो भिडियो हेरेको।
आमालाई तिजको गीत सुनाइदिनु पर्यो क्या। आमा आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा।
रमाइलो आफ्नै गाउँमा रमाइलो गर्नु पास के नाना बाबामा चाहिँ।
आइन त म दिनदिनै भेट भएको पैसा भयो नि त यहाँ भनेको दिन सुन्नुभयो डाइलग। माइत जाँदै आइन आमा ओइ भन्दै नाच्दै गर्ने क्या त्यही गीतमा। अनि त्यही हाँसो लाग्यो। हिजो नाचेको थियौँ नि, आज त नाचेनौँ। हिजो नाच्यौँ, आज त दिनभरि बात गरेर बस्यौँ। हिजो चाहिँ नाचेको अनि आइन आमा ओ यो तिजैमा भन्दै उही माइत जाँदै नाच्दै।
अलि अर्कै बोले चाहिँ अर्कै
को?
आमा भन्ने क्या अर्कै भएको।
अहिले चाहिँ हामीहरू घर आइसकेको छौँ। अघि नै आएको आउनलाई मैले चाहिँ भिडियो एन्डिङ गरेको थिइनँ, तल कमलासँग बसेँ एकछिन। अनि त्यसपछि बत्ती पनि आएको थिएन। अनि त्यसपछि त्यस्तै हो साथीहरू। अनि त्यसपछि तिज पनि सक्यो हाम्रो लागि चाहिँ। बल्ल आजदेखि सुरु भएको छ तिजको डर खाने के तिजहरू चाहिँ बल्ल भोलिदेखि छुट्टी छ नानीहरूको, तिज सुरु भएरै होला। हाम्रो चाहिँ तिज सकिसक्यो। अनि ला बत्ती गयो। त्यही हो। तिजको गीतमा नाचेर भिडियो सिडियो बनाएर हाल्न नि खतरै छ होइन। ए मैले हिजो हेरेको थिएँ क्या फेसबुकमा, हेर्नु त पहिले पहिले पनि त्यस्तै देखाएर राख्थ्यो। अनि बुढोहरू विदेशमा यसरी दुःख गरेर दुःख गर्दैछन् भनेर त्यो बिचरा रोडमा बसेर खान लगाएको होइन। अनि त्यसपछि बुढीहरू चाहिँ ए तिजको लहर आएर बहिनीलाई भन्दै नाचेको भिडियो साइडमा थियो नि त। अनि त्यो देखेर चाहिँ डर लाग्ने क्या, अब बुढोहरू जानु त जानुभयो विदेश कमाउनको लागि, हामीलाई नै खुसी होला, हाम्रै परिवार खुसी होला भनेर त जानुपर्छ नि होइन कमाउनको लागि। त्यही पनि हामी पनि अब दिनदिनै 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 नाच्नको लागि त हिँडै छैनौँ नि, दुःख गरेको छौँ। अझ वर्षको एकचोटि एक दुई चार दिन नाचेर के हुन्थ्यो र होइन। अनि त्यसपछि ए बुढीहरू यसरी नाच्छ, बुढोहरू यसरी दुःख गरे भनेर त भिडियोमा देख्दाखेरि मलाई यस्तो रिस उठेको थियो कि, मलाई रिस उठेको थियो कि दिनदिनै नाचेको नाचेको साथीहरू क्या रमाइलो भयो हिँड्ने उमेर कति दुःखहरू गरेर घर धानेर बसेको हुन्छ नि त महिलाहरू पनि होइन। अनि त्यस्तो नबुझेर दुई चार दिन नाच्यो भन्दैमा, तिजमा दसैँमा तिहारमा नाच्यो भन्दैमा अनि त्यसपछि बुढोहरूले काम गर्न गर्छ यस्तो दुःख गरेछ, बुढीहरू नाचे अरे क्या। अनि घरमा दुःख गरेको चाहिँ नदेख्ने हामीले भनेर अस्ति मैले बुढोलाई भनेको थिएँ बिहान बिहान गाली गरेको थिएँ क्या त्यो भिडियो हेरेर। त्यो भिडियो देखेर चाहिँ मलाई कस्तो रिस उठेको थियो क्या। अनि त्यही भएर मैले चाहिँ बुढोलाई त्यही भनेको थिएँ क्या। अनि के बुढाहरूले कमाउन गयो भन्दैमा, विदेश गयो भन्दैमा अनि हामी चाहिँ यहाँ खाँदै नखाने, तिज पनि नमनाउने, दसैँ तिहार नि नमनाउने, रुँदै बस्दै गर्ने हो र भनेर त कसले के भन्यो तिमीलाई, फेरि कसले के भन्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि यस्तो यस्तो भनेर भिडियो बनाएको थिएँ भन्दाखेरि त अनि मैले भनेपछि त भन्नुहुन्थ्यो। अनि हाँसो लागेर क्या, कस्तो हाँस उठ्ने, हाँसो लाग्ने कि रिस उठ्ने हो क्या त्यस्तो भिडियो क्या, चित्तै नपर्ने भिडियो होइन। अनि दुःख बुझ्नु, हामीले त बुझ्छौँ के अरे बुढाहरू विदेशमा जानुभयो बिचरा, बिहानदेखि बेलुकासम्म खटिनुहुन्छ हाम्रो लागि भन्ने। तर हामीले त त्यस्तो फुरफुरफुर गरेर त कहाँ हिँडिन्छ त, वर्षको एकचोटि दुईचोटि नाच्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। अब कहिले कसो बुढाहरूले नि उता पार्टी गर्नुहुन्छ, बर्थडे पार्टीमा जानु होला अरे या दसैँ तिहारको केही पार्टीमा जानु होला अरे। हामी यसरी भयो भने तिमीहरूले पैसा कमाएर तिमीहरूले उडाउने भन्ने, हामीले त्यस्तो भन्ने भन्ने गर्ने। त्यही हो, अब चाहिँ त्यस्तै हो। तिज पनि सक्यो हाम्रो लागि चाहिँ। अनि मैले पनि खुवाउनु बाँकी नै छ मेरो नन्दलाई र अनि त्यसपछि दिदीलाई बोलाउनु पर्ला भनेको छु। किनभने अस्तिको मैले खुवाएको थिएँ नि चेलीबेटी, त्यति बेला चाहिँ कमलाले राम्रोसँग खानुभएको थिएन क्या। मामाकोमा जानुभयो, मामाको अब त्यस्तो खबर सुनेपछि खासै खान मन नै लागेन कमलालाई होइन। अनि त्यसपछि भोलिपल्ट पनि अब त्यस्तै त्यस्तै भयो, खासै खानु भएन, अलिअलि त खानुभएको थियो, तर त्यस्तो डर भनेर खानु भएन नि त। अनि त्यही भएर डर खुवाउन बाँकी छ, त्यो बेला चाहिँ मैले दिदीलाई पनि बोलाउनु पर्ला भनेको छु। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ गर्छु। अझ हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्झना thank you so much भन्दै बिदा हुन्छु। फेरि अर्को भ्लगमा बेला बाई बाई, टेक केयर।